प्रदिपलाई धन्यवाद भन्दै अनमोलले लेखे लभ स्टेशनलाई शुभकामना। नायक प्रदिप खड्का र अनमोल केसी बीच चलचित्र क्षेत्रमा स्टारडमको लडाईँ छ भनिन्छ, तर चलचित्र क्षेत्रमा पछिल्लो समयमा भने यी दुई नायकको निकटताको पनि चर्चा हुन थालेको छ। प्रदिप खड्काले नायक अनमोल केसीको फागुन 17 गतेबाट रिलिज हुन लागेको चलचित्र क्याप्टेनलाई केही दिन अगाडि फेसबुकमा स्ट्याटस लेख्दै शुभकामना दिएका थिए। उनले चलचित्रको ट्रेलर आफूलाई निकै मन परेको भन्दै नेपाली चलचित्रको दर्शक बढेको अनुमान लगाउन सक्ने समेत बताएका थिए। प्रदिप खड्काले क्याप्टेनको ट्रेलरको प्रशंसा गर्दै शुभकामना दिएको केही दिनपछि नायक अनमोल केसीले उनको स्ट्याटसमा जवाफ फर्काएका छन्। अनमोलले प्रदिपको स्ट्याटसमा कमेन्ट गर्दै लेखेका छन्, शुभकामनाका लागि धेरै धेरै धन्यवाद प्रदिप, तिमीलाई चलचित्र लभ स्टेशनका लागि अग्रिम शुभकामना। प्रदिप खड्काले फेसबुकमा यस्तो स्ट्याटस लेखेका थिए, नेपाली सिनेमा क्याप्टेनको ट्रेलरले अत्याधिक भ्युज साथै साथ पाएको देख्दा नेपाली सिनेमालाई माया गर्ने दर्शकको अनुमान गर्न सकिन्छ। यो सबै सिनेकर्मीहरूको लागि खुसीको कुरा हो। नायक अनमोल केसी र म सिने कलाकारको रूपमा दुई मित्र त थियौँ नै, तर यो ट्रेलर हेरिसकेपछि अर्को पक्ष दाजुभाइ पनि जोडिन्छ। सिनेमामा अनमोल केसी उर्फ ईशान खड्का अनि म प्रदिप खड्का, सिनेमाका फुटबल प्रशिक्षक हरि खड्का। जे होस्, क्याप्टेन सिनेमाको ट्रेलर राम्रो बनेको छ। फागुन 17 गते प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली सिनेमा क्याप्टेन र the breakup दुवै नेपाली सिनेमालाई अझै उचाइमा पुर्याउने छ। मेरो तर्फबाट सफलताको अग्रिम शुभकामना। जय नेपाली सिनेमा। नायक खड्काले अभिनय गरेको चलचित्र लभ स्टेशन चैत्रको 22 गतेबाट रिलिज हुँदैछ। अनमोलले प्रदिपलाई शुभकामना दिएसँगै दुईका फ्यानबीच चल्दै आएको प्रतिस्पर्धा पनि रोकिने सङ्केत देखिएको छ। वैशाखमा आयोजना भएको एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारमा अनमोल र प्रदिप एकसाथ अङ्कमाल गर्दै रमाएका थिए। यस्तै अरू ताजा अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।